Top 10 government school in Kathmandu. नमस्कार, तपाईलाई स्वागत छ। म एसबी खत्री। तपाईलाई आज म काठमाडौँमा अवस्थित, काठमाडौँ जिल्लामा अवस्थित टप 10 उत्कृष्ट सरकारी विद्यालयहरूको बारेमा जानकारी गराउन जाँदैछु है त। र हाम्रो लिस्टको 10औं नम्बरमा रहेको छ तरुण सेकेन्डरी स्कुल, अर्थात् काठमाडौँ जिल्लाभरिका उत्कृष्ट 10 विद्यालयहरू सरकारी विद्यालयहरूमध्येमा एकमा पर्न सफल भएको छ तरुण माध्यमिक विद्यालय, जुन बालाजु काठमाडौँमा अवस्थित रहेको छ। र यदि तपाईँ बालाजु वरिपरि बस्नुहुन्छ र आफ्ना बालबालिकालाई उत्कृष्ट सरकारी स्कुलमा पढाउन चाहनुहुन्छ भने जुन रहेको छ तरुण मावि। र 9मा रहेको छ, हाम्रो लिस्टको 9 नम्बरमा रहेको छ गान्धी आदर्श स्कुल। टप 10 को 9th नम्बरमा रहेको गान्धी आदर्श स्कुल भने काठमाडौँको कागेश्वरीमा अवस्थित रहेको छ, जुन पेप्सीकोला नजिकै भएकोले यदि तपाईँ काठमाडौँ एयरपोर्ट पछाडि पेप्सीकोला एरियामा बस्नुहुन्छ र आफ्ना बालबच्चालाई पढाउन चाहनुहुन्छ सरकारी स्कुलमा भने गान्धी आदर्श स्कुललाई तपाईँले छनौट गर्न सक्नुहुनेछ। र त्यसपछि रहेको छ लिस्टको 8औं नम्बरमा, हाम्रो लिस्टको 8औं नम्बरमा रहेको स्कुल छ टप 10 सरकारी स्कुलमध्येको एसएबी पब्लिक स्कुल। र हाम्रो लिस्टको 8औं नम्बरमा रहेको एसएबी पब्लिक स्कुल भने सूर्योदय, आनन्दभूमि र ब्लू स्काई पब्लिक स्कुल तीनवटा विद्यालयहरू मिलेर एउटै बनेको स्कुल हो र यो रहेको छ काठमाडौँको मैतीदेवीमा। र मैतीदेवीमा अवस्थित एसएबी स्कुलमा तपाईँ आफ्ना बालबालिकालाई पढाउन सक्नुहुन्छ। उत्कृष्ट फेसिलिटिज र राम्रो बालबालिकाहरूलाई राम्रो शिक्षा र तीनवटा स्कुल मर्ज गरेर बनाए तयार गरिएको हुनाले यो विद्यालय पनि तपाईँले आफ्ना बालबालिकाका लागि छनौट गर्न सक्नुहुनेछ। र त्यसपछि लिस्टको 7औं नम्बरमा, हाम्रो लिस्टको 7औं नम्बरमा रहेको स्कुल छ दरबार हाई स्कुल। दरबार हाई स्कुलको बारेमा हामी सबै परिचित छौँ, नेपालको पहिलो स्कुल हो। र दरबार हाई स्कुल भने अवस्थित रहेको छ काठमाडौँको रानी पोखरी अब नजिक। र त्यो तपाईँ यदि आफ्ना बालबालिकालाई सरकारी स्कुलमा पढाउन चाहनुहुन्छ भने दरबार हाई स्कुलमा पढाउन सक्नुहुन्छ, जसलाई हाल भानु सेकेन्डरी स्कुल पनि भनिन्छ। र हाम्रो लिस्टको छैटौँ नम्बरमा अब पालो रहेको छ छैटौँ नम्बरको स्कुल। र लिस्टको छैटौँ नम्बरमा रहेको स्कुल भने विश्वनिकेतन हायर सेकेन्डरी स्कुल हो। तपाईँले आफ्ना बालबालिकालाई विश्वनिकेतन माविमा पनि पढाउन सक्नुहुनेछ, जुन रहेको छ त्रिपुरेश्वर काठमाडौँमा। र अत्यन्तै राम्रो पढाइ र बालबालिकाहरूको राम्रो रिजल्ट लगायतका कुराहरूले गर्दा लिस्टको छैटौँ नम्बरमा पर्न सफल रहेको विश्वनिकेतनमा तपाईँले आफ्ना बालबालिकालाई पढाउन सक्नुहुनेछ। र त्यसपछि अब पालो रहेको छ हाम्रो लिस्टको पाँचौँ नम्बरको विद्यालय। पाँचौँ नम्बर सरकारी स्कुलको पाँचौँ नम्बरमा पर्ने विद्यालय भने रत्नराज्य सेकेन्डरी स्कुल रहेको छ। रत्नराज्य सेकेन्डरी स्कुल भने काठमाडौँको मध्य बानेश्वरमा अवस्थित रहेको स्कुल हो। र तपाईँ यदि बानेश्वर नजिक आसपासमा बस्नुहुन्छ भने आफ्ना बालबालिकालाई रत्नराज्य स्कुलमा पढाउन सक्नुहुनेछ। यो त रत्नराज्य स्कुल लिस्टको पाँचौँ नम्बरमा पर्न सफल भएको विद्यालय हो। टप 10 विद्यालयहरूको अब चौथो नम्बरमा, हाम्रो स्कुलको लिस्टको चौथो नम्बरमा रहेको विद्यालय छ अरू कुनै नभएर पद्मोदय सेकेन्डरी स्कुल। तपाईँ पनि पद्मोदय सेकेन्डरी स्कुलको बारेमा अवश्य परिचित हुन सक्नुहुन्छ। र चौथो नम्बरमा पर्न सफल पद्मोदय सेकेन्डरी स्कुलमा तपाईँ आफ्ना बालबालिकालाई पढाउनका लागि छनौट गर्न सक्नुहुनेछ। र यो स्कुल रहेको छ रामशाह पथ काठमाडौँमा। यदि तपाईँ यो स्कुल नजिक बस्नुहुन्छ र आफ्ना बालबालिकालाई सरकारी स्कुलमा पढाउन चाहनुहुन्छ, अर्थात् तपाईँ आफै हेरिरहनु भएको छ विद्यार्थी भाइ बहिनी र सरकारी स्कुल पढ्न चाहनुहुन्छ भने तपाईँले पद्मोदय स्कुललाई छान्न सक्नुहुनेछ है त। र त्यसपछि रहेको छ नम्बर 3। हाम्रो लिस्टको नम्बर 3 मा रहेको विद्यालय हो बाल उद्धार माध्यमिक विद्यालय। र बेस्ट गभर्मेन्ट स्कुलभित्र पर्न सफल बाल उद्धार माध्यमिक विद्यालय टप 10 को तेस्रो नम्बरमा पर्न सफल स्कुल हो भने यो स्कुल चाहिँ काठमाडौँको कपनमा अवस्थित छ। काठमाडौँको कपनमा अवस्थित बाल उद्धार माध्यमिक विद्यालयमा पनि तपाईँले छनौट गर्न सक्नुहुनेछ। उत्कृष्ट शिक्षा, रिजल्ट लगायतका कुराले गर्दा यो स्कुल टप थर्डमा पर्न सफल भएको छ। र टप सेकेन्ड अब रहेको छ दोस्रो उत्कृष्ट सरकारी विद्यालय, जुन काठमाडौँमा अवस्थित स्कुलहरूमध्येको एक हो, त्यो अरू कुनै नभएर ज्ञानोदय माध्यमिक विद्यालय हो। ज्ञानोदय माध्यमिक विद्यालय नम्बर अफ स्टुडेन्ट, रिजल्ट लगायतका कुराले गर्दा पनि उत्कृष्ट टप 10 को दोस्रो नम्बरमा पर्न सफल भएको विद्यालय हो। तपाईँ आफ्ना बालबालिकालाई ज्ञानोदय माध्यमिक विद्यालयमा पनि पढाउन सक्नुहुन्छ है त। तपाईँलाई छान्नका लागि कालीमाटी एरियामा रहेको ताहाचलमा रहेको ज्ञानोदय माध्यमिक विद्यालयमा तपाईँले आफ्ना बालबालिकालाई पढाउन सक्नुहुनेछ। र त्यसपछि रहेको छ टप स्कुल। हाम्रो लिस्टको टप स्कुल सरकारी स्कुलमा काठमाडौँमा अवस्थित रहेको सरकारी स्कुलमा भने पब्लिक स्कुल हो र नम्बर 1 पब्लिक स्कुलमा चाहिँ बुढा नीलकण्ठ स्कुल पर्न सफल भएको छ। यो स्कुलको बारेमा सबैजना परिचित नै हुनुहुन्छ। यदि तपाईँ र यो स्कुलको फी भने हेरेर छ, महँगो पनि छ र छात्रवृत्तिमा पनि धेरै सस्तोमा पढ्न सम्भव हुने भएकोले यो विद्यालयलाई पनि तपाईँले छनौट गर्न सक्नुहुनेछ भन्दै तपाईँलाई यी टप 10 विद्यालयहरू कस्ता लागे? यदि तपाईँलाई यो लिस्ट मन पर्यो भने तपाईँले कमेन्ट गर्नुहोला र तपाईँले पढ्नुभएको विद्यालय कुन हो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै यदि तपाईँलाई अरू कुनै विद्यालय लिस्टमा पर्नु पर्थ्यो भन्ने लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। आगामी वर्षको लिस्टमा हामी यदि त्यो विद्यालयको रिजल्ट लगायतका कुरा, नम्बर अफ स्टुडेन्ट र क्वालिटी लगायतका कुराहरू हेरेर हामी फेरि लिस्टमा समेट्न सक्ने नै छौँ भन्दै म तपाईँहरूबाट बिदा हुन्छु अर्को भिडियोसम्मका लागि। धन्यवाद। भिडियो हेरिदिनु भएकोमा कमेन्ट गर्न, भिडियोलाई लाइक गर्न नभुल्नुहोला र अन्य साथीहरूले पनि हेरुन् भनेर सेयर गर्न नभुल्नुहोला है त। धन्यवाद।